नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्वेन उपस्थित भइसकेको छु। महिनावारी भनेको शारीरिक परिवर्तन मध्येको एक परिवर्तन हो। महिनावारी महिलाको गर्भाशयको भित्री अस्तर रगत योनिबाट निष्कासन हुने प्रक्रिया हो। साधारणतया महिनावारी 12 देखि 15 वर्षको उमेरमा सुरु हुन्छ। कसैमा 8 वर्षदेखि नै महिनावारीको लक्षण देखिने गर्दछ, जुन साधारण मानिन्छ। महिनावारीको अन्तर लगभग 28 दिन हुने गर्दछ। महिनावारी 45 वर्षदेखि 55 वर्षभित्रमा सकिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ महिनावारीमा के गर्ने के नगर्ने त। नम्बर 1, महिनावारी भएको समयमा सफा सुग्घर भएर बस्नुहोस्। दिनमा कम्तीमा एकपटक सफा पानीले यौनाङ्ग सफा गर्नुहोस्। नम्बर 2, बजारमा पाइने रेडिमेड प्याड होस् वा घरेलु कपडा होस्, कीटाणुमुक्त हुनुपर्छ। तर सफा राख्ने नाममा यौनाङ्गमा धेरै पानीको प्रयोग पनि नगर्नुहोस्। नम्बर 3, यस्तो समयमा भिटामिन सी र भिटामिन ए युक्त ताजा फलफुल खाने गर्नुपर्छ। नम्बर 4, यौनाङ्ग सफा गर्दा सामान्य साबुन वा कम क्षार भएका भेजाइनल वासको प्रयोग गर्न सकिन्छ। नम्बर 5, अन्य दिनमा भन्दा महिनावारी भएको दिनमा दैनिक 3-4 लिटरभन्दा बढी पानी पिउनुहोस्। तर यस्तो समयमा चिया, कफी, मदिरा नखानुहोस्। नम्बर 6, यसका साथै महिनावारी भएको दिनमा धेरै गुलियो र दुधबाट बनेका परिकार खानु हुँदैन। यस्ता खानेकुराले योनि मार्गका जीवाणु बढाउन मद्दत गर्छन्। नम्बर 7, यस्तो समयमा धेरै जसोमा दुखाइ बढी हुने गर्छ, त्यसैले दुखाइ कम गर्न हट रबर ब्यागको प्रयोग गर्न सकिन्छ। नम्बर 8, महिनावारीको समयमा सामान्यभन्दा धेरै रगत गयो वा धेरै दुखाइ भयो भने नजिकको स्त्रीरोग विशेषज्ञ वा चिकित्सकलाई जचाउनु पर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।